या गसलया जुयाच्वंगु थ्व भर्चुअल संवाद ज्याझ्वःया देश विदेश निसें झायादीपिं सकल हनेबहःपिं दाजुकिजा तताकेहेँ पासापिन्त ग्वसालया पुचः अले जि मनु श्रेष्ठया पाखें लसकुस नापं अभिवादन देछानाच्वना। आज नेपाल संवत् 1141 कछलागा षष्ठी इस्वी संवत् 2020 डिसेम्बर 6 तारिख आइतबार। नेवाः पहिचान, नेवाः राजनीतिक अभियान पोर्चुगलको मुख्य आयोजना र राष्ट्रिय नेवाः खलः इजरायल साथै WNO अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसनको समन्वयमा यस कार्यक्रम भइरहेको यहाँहरूलाई अवगत नै छ। त्यस्तै गरेर हामीलाई मिडियामा रहेर मिडिया पार्टनरको रूपमा हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ रेडियो नमस्ते नेपाल र साथसाथै हामीलाई प्राविधिकमा रहेर हामीलाई सधैँ साथ दिइरहनु भएको छ हनेबहःम्ह भाजु विष्णु सिमखडाज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै नमस्ते रेडियो नेपाल कार्यक्रमलाई अब उहाँले फेसबुक पेजबाट पनि प्रत्यक्ष लाइभ गरिरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले जुन सुरुवातको कार्यक्रमको दिनदेखि नै हाम्रो समुदायमा रहेका विभिन्न आदरणीय अग्रज व्यक्तित्वहरू जस राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, साथसाथै संस्कृति सम्पदाहरूलाई संरक्षण गर्नको लागि उहाँहरू जुन अग्रपंक्तिमा रहेर उहाँहरू एउटा अभियन्ताको रूपमा लाग्नुभएका महान व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्दै, अन्तर्क्रिया कार्यक्रम गर्दै, संवाद गर्दै आज हामी आठौँ श्रृङ्खलामा पुगिसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी समयलाई मध्यनजर गर्दै र समयलाई खेर नफाल्दै अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम त आसन ग्रहण गराउन गइरहेको छु। अनि थौंया ज्याझ्वःया अध्यक्षता यानादीत नेवाः पहिचान नेवाः राजनीति अभियानया संयोजक हनेबहःम्ह भाजु गंगा बहादुर नेम्वाङज्यूयात इनाप यानाच्वना। सुभाय्।
ज्वजलपा, ज्याझ्वः न्ह्याकादिसँ मनुजी।
यक्व यक्व सुभाय्। अथे थौंया ज्याझ्वःया मू पाहां काठमाडौं महानगरपालिकाया उपमेयर हनेबहःम्ह मय्जु हरिप्रभा खड्गीज्यूयात लसकुस, अले थःगु थासय् आसन ग्रहण यायेत छितः इनाप यानाच्वना। सुभाय्। सुभाय्। थौंया ज्याझ्वःया विशेष पाहां रानी पुखू अर्थात् कमल पोखरी बचाउ अभियानया अभियन्ता हनेबहःम्ह भाजु भगवत प्रधानज्यूयात आसन ग्रहणया निंतिं इनाप यानाच्वना। सुभाय्। अथें तुं थौं थ्व जिगु ज्याझ्वःया देश विदेश निसें झायादीपिं सकल हनेबहःपिं भाजु मय्जुपिन्त थःगु हे थासय् आसन ग्रहण यानादीत इनाप यानाच्वना। सुभाय्। आसन ग्रहण कार्यक्रमलाई हामीले अगाडि बढाइसकेका छौँ र कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि यहाँहरूलाई एउटा हाम्रो मातृभाषामा एउटा गीत सँगसँगै कार्यक्रम सुरुवात गर्न गइरहेको छु। हाम्रो प्राविधिकमा रहनुभएको मित्र विष्णु सिमखडाज्यूलाई यो गीत बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुभाय्।
अधिकार जिमित छाय् वञ्चित याना। यःम्ह यःबा जिमित। यःम्ह यःबा जिपिं छिमिगु हे अंश मखु ला? यःम्ह वञ्चित याना। यःम्ह यःबा जिमित। यःम्ह यःबा जिमि नं मांभासं खँ ल्हाये यः। यःम्ह यःबा जिमि नं मांभासं आखः ब्वने यः। छाय् जिमित गत ताय्‌का, छाय् जिमित गत ताय्‌का। जिमिगु नैसर्गिक अधिकार जिमित छाय् वञ्चित याना। यःम्ह यःबा जिमित।
यक्व यक्व सुभाय् प्राविधिकमा रहेर रहनुभएका विष्णु सिंह खड्काज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई लसकुस स्वागत गरिदिनको लागि आजको यस कार्यक्रमका संयोजक दाजु गंगा नेमकुलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय्।
ज्वजलपा, सुभाय् दु मनोजी। थौंया ज्याझ्वः चाहिँ अति महत्त्वपूर्ण दु। झी मांभाय्‌या चाहिँ जोड बियाः यानागु दु। थौं झी नेवाः पहिचान, नेवाः राजनीतिक अभियानय् चाहिँ झी मांभाय्‌या लागि चाहिँ झीसं चाहिँ जोड बियागु दु। झीसं चाहिँ थःगु मांभाय् चाहिँ त्वःता वन, झीसं चाहिँ झी नेपाल मण्डलय् च्वनाः नं झीसं चाहिँ थः मांपिन्सं नं झी मांभाय् स्यने मफु चाहिँ कारण चाहिँ मेन चाहिँ राजनीतिक छगू जनचेतना मदुनि खः। झीसं चाहिँ पञ्चायत कालय् चाहिँ नेपाल सरकारं चाहिँ नेवाः भाय् ल्हाःपिन्त चाहिँ जागिर बी मखु धाल। झीसं चाहिँ राजनीतिक जनचेतना चाहिँ जागे यानाः चाहिँ झीसं थःगु मांभाषां नं चाहिँ लोकसेवा आयोगय् चाहिँ जाँच बी दयेमाः, झीसं चाहिँ थःगु भाषां नं चाहिँ ज्याझ्वः चले यायेमाः, स्थानीय क्षेत्रय् चाहिँ थःगु भाय् चाहिँ ल्हाये दयेमाः धयाः चाहिँ झीसं धाये मफुत, झीके चाहिँ व राजनीतिक ज्ञान मन्त, अझ झीसं चाहिँ मांभाय् त्वःता वन। तर थौं थ्व गणतन्त्र वयेधुंकाः झीसं चाहिँ थ्व धाये सल, झीसं चाहिँ थ्व ज्ञान चाहिँ झीके न्ह्यःने वःगु जुयाः चाहिँ झीसं चाहिँ आः राजनीतिक ज्ञान कयाः चाहिँ झीसं थःगु मांभाय् बचय् याये, अले झीगु मांभाय् चाहिँ फुक्कं सरकारी कामकाजय् नं छ्यलेगु, अले चाहिँ स्थानीय चाहिँ आखः ब्वनेगु नं दयेमा, अले दयेत चाहिँ ग्वाहालि यानादीपिं जस्तै काठमाडौं महानगरपालिकां चाहिँ झीगु मांभाय्‌या आखः ब्वनेगु चाहिँ व्यवस्था यानादिल। वय्‌कःपिन्त यक्व यक्व सुभाय् देछानाः चाहिँ झीसं थौंया कार्यक्रम न्ह्यःने यंकेत सनागु दु। उइस्यां न्ह्यः चाहिँ झीसं चाहिँ काठमाडौं महानगरपालिकां चाहिँ स्थानीय मातृभाषा नेपाल भाषायात चाहिँ स्कुल स्कुलय् ब्वनेगु व्यवस्था यानादीगु जुयाः चाहिँ काठमाडौं महानगरपालिकाया सम्पूर्ण नगरपालिका प्रमुख नाप चाहिँ झी मेयर साहेब विद्या सुन्दर शाक्य, अले उपमेयर थौंया झी हनेबहःम्ह प्रमुख अतिथि हरिप्रभा खड्गी ज्यूत नं चाहिँ यक्व यक्व सुभाय् देछानाः चाहिँ थौं थन झायादीपिं सकलं चाहिँ हनेबहःपिं WNO या अध्यक्ष सिर्जन श्रेष्ठ दाइ, WNO Nepal च्याप्टरया अध्यक्ष सुरेन्द्र मान शाक्यज्यू, हनेबहःम्ह डाक्टर शान्तवीर शाक्यज्यू लगायत चाहिँ थौंया प्रमुख अतिथि हरिप्रभा खड्गी, अले झी विशेष अतिथि भागवत नरसिंह प्रधानजीत चाहिँ लसकुस याये, थौंया ज्याझ्वलय् लसकुस दु। सुभाय्।
यक्व यक्व सुभाय्। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रिय भाषा हुन् भन्ने एउटा मूल्य मान्यता पाइसकेको अवस्थामा धेरै प्रयास पश्चात काठमाडौँ महानगरपालिकामा स्थानीय तहमा स्थानीय मातृभाषा पढ्न पाउनको लागि जुन एउटा कानुनी रूपमा लागू गरेर सम्पूर्ण विद्यालयहरूमा एउटा अनिवार्य रूपमा नेपाल भाषालाई कार्यान्वयन गराउन सफल हुनको लागि काठमाडौँ उपत्यका अन्तर्गतको ठाउँहरूमा, भनौँ न, विभिन्न विद्यालयहरूमा नेपाल भाषालाई अनिवार्य गरेर पठन पाठनको लागि प्रक्रिया सुरु गर्न सुरुवातको लागि यहाँहरूले गर्नुभएको पहल एकदमै महत्त्वपूर्ण रहेको छ र सबैले त्यसको लागि धन्यवाद पनि व्यक्त गरिसकेका छौँ।
र यो सुरुवातको दिनमा चाहिँ राष्ट्रिय नेवाः खलः इजरायलले पनि एउटा धन्यवाद पत्र यहाँ पठाएका थियौँ। र यो अवसरमा हामीले जुन काठमाडौँ यो संजोग भन्नुपर्छ, हामीले धेरै प्रयास पश्चात काठमाडौँ महानगरपालिकाबाट उपमेयर ज्यूलाई हामीले यहाँ प्रत्यक्ष रूपमा सहभागिता गराउन सफल भएका छौँ। यसै अवसरमा चाहिँ राष्ट्रिय नेवाः खलः इजरायलको तर्फबाट फेरि पनि वाचन गरेर म यहाँ सुनाउन गइरहेको छु। हाम्रो राष्ट्रिय नेवाः खलः इजरायलकी अध्यक्षज्यू, यदि समय छ भने उहाँहरूलाई दुई शब्द सहित राखिदिन अनुरोध गर्न चाहन्छु। यदि उहाँले समय मिलेको खण्डमा आउँछु भन्नुभएको छ, जहाँसम्म लाग्छ यहाँले समय दिन सक्नुभएन जस्तो लाग्छ। मैले नै पढेर यो अवसरमा यहाँ समक्ष राख्न चाहेँ। विद्या सुन्दर शाक्यज्यू, काठमाडौँ नगरपालिका, धन्यवाद पत्र। नेपालको संविधान 2072 को मूल मर्म बमोजिम स्थानीय तह, स्थानीय सरकार, स्थानीय भाषा नीति अन्तर्गत लागू गर्न निम्ति अनुरूप काठमाडौँ नगरपालिका अन्तर्गत महानगरभित्र रहेको सम्पूर्ण स्कुलहरूमा अनिवार्य नेपाल भाषा लागू गर्ने निर्णय गरेको प्रति काठमाडौँ महानगरपालिका मेयर विद्या सुन्दर शाक्य तथा उपमेयर, सरी, यहाँ अगाडि पछाडि परेछ, हरिप्रभा खड्कीप्रति आभार व्यक्त गर्दै सम्पूर्ण नेपालीहरूले गर्वको महसुस गरेको छ। काठमाडौँ महानगरपालिका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा महानगरपालिका शिक्षा समितिको निर्णयप्रति उच्च सम्मान व्यक्त गर्दै राष्ट्रिय नेवाः खलः इजरायल परिवारको तर्फबाट काठमाडौँ महानगरपालिकाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र हाम्रो राष्ट्रिय नेवाः खलः इजरायलको नायः हुनुहुन्छ विमला श्रेष्ठज्यू, त्यस्तै गरेर मुछ्याङ्जे राजकुमारी श्रेष्ठज्यू, उहाँहरू यहाँ विशेष कामले गर्दा उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूको तर्फबाट मैले पढाएर मैले सुनाएँ। त्यस्तै गरेर अब यो धन्यवादको पात्र हुनुहुन्छ यहाँहरू। र हाम्रो राष्ट्रिय नेवाः खलः इजरायल लगायत यो नेवाः पहिचान, नेवाः राजनीति अभियानका अभियन्ता ज्यूहरूबाट पनि एउटा शुभकामना अथवा धन्यवाद भन्न लागिराख्नु भएको छ। म क्रमशः यहाँहरूलाई पालो दिन गइरहेको छु। हाम्रो, मैले स्क्रिनमा देखिरहेको छु वरिष्ठ उपाध्यक्ष स्वस्तिका श्रेष्ठज्यू, यदि यहाँलाई समय मिल्छ भने धन्यवाद सहित शुभकामना छोटो राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि समय दिन सक्नु भएन जस्तो लाग्यो। त्यस्तै गरेर हाम्रो राष्ट्रिय नेवाः खलः इजरायलकी सचिव मय्जु ज्योति प्रधानज्यूलाई थोरै शुभकामना, धन्यवाद राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सुभाय्। स्वस्तिका श्रेष्ठज्यू पनि भर्खरै मैले उपस्थित भएको देखेको छु। यदि तपाईँलाई समय मिल्छ भने दुई शब्द
नेवाः भाषां न्ववानादिसँ रे।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। स्थानीय क्षेत्र, स्थानीय मातृभाषा नेपाल भाषा काठमाडौँ महानगरपालिकाभित्र रहेको सम्पूर्ण स्कुलहरूमा पढाउन निर्णय गर्नुभएकोमा काठमाडौँ महानगरपालिकाका परिवारलाई हार्दिक शुभकामना एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सुभाय्।
यक्व यक्व सुभाय्। त्यस्तै गरेर विमला श्रेष्ठज्यू पनि हुनुभएको रहेछ। समय छ भने छोटो शुभकामना, धन्यवाद राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर स्वस्तिका श्रेष्ठज्यूलाई पनि मैले अघि समय दिइसकेको थिएँ, मिल्छ भने।
यक्व यक्व सुभाय् कार्यक्रम सञ्चालिकाज्यू, मय्जु मनु श्रेष्ठ तताजुलाई, र यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यस आजको जुम भर्चुअल अनलाइनमा उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूमा मेरो ज्वजलपा तथा सुभाय् भन्न चाहन्छु र स्वागतम पनि गर्न चाहन्छु। र नेपालको संविधान 2072 को मूल मर्म बमोजिम स्थानीय अन्तर्गत रहेका स्थानीय सरकार भाषा नीतिलाई अनुरूप काठमाडौँ महानगरपालिकामा रहेका सम्पूर्ण महानगरपालिकाका स्कुलहरूमा अनिवार्य रूपमा नेपाल भाषालाई प्राथमिकता दिने जुन निर्णय गर्नुभएको छ, काठमाडौँ महानगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। म लगायत राष्ट्रिय नेवाः खलः इजरायल उहाँहरूप्रति उच्च सम्मानको कदर गर्दै हार्दिक बधाई, धन्यवाद, शुभकामना पनि दिन चाहन्छु र आगामी दिनहरूमा यस्तै राम्रो राम्रो कामहरू गर्दै जानुहोला भन्ने पनि म अनुरोध पनि गर्दछु। सुभाय्।
यक्व यक्व सुभाय्। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय नेवाः खलः इजरायलका वरिष्ठ उपाध्यक्ष स्वस्तिका श्रेष्ठज्यू। त्यस्तै गरेर धन्यवाद तथा शुभकामना दिनुहुनको लागि राष्ट्रिय नेवाः खलः इजरायलका संरक्षक भाजु, हनेबहःम्ह भाजु नरेश नेवाःज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुभाय्।
सुभाय् कार्यक्रम सञ्चालक मनोज श्रेष्ठज्यू। थौंया ज्याझ्वःयात अध्यक्षता यानादीम्ह चाहिँ नेवाः पहिचान नेवाः राजनीतिक अभियानया नायः भाजु गंगाबहादुर नेम्कुज्यू, अले थौंया ज्याझ्वःया मू पाहां हनेबहःम्ह येँ महानगरपालिकाया उपमेयर मय्जु हरिप्रभा खड्गीजुयात, अले थन झायादीपिं सकसित चाहिँ जिगु पाखें ज्वजलपा दु। येँ महानगरपालिका पाखें चाहिँ जुन चाहिँ झीगु संविधानं ब्यूगु हक अधिकारयात चाहिँ लागू यानाः चाहिँ जुन काठमाडौं महानगरपालिका दुने च्वंगु फुक्कं स्कुलय् चाहिँ नेपाल भाषां चाहिँ आखः ब्वनेगु ब्वंकेगु चाहिँ जुन अधिकारया लागि चाहिँ छिकपिन्सं चाहिँ यानादीगु ज्याखँयात थन राष्ट्रिय नेवाः खलः इजरायल, अले थन आदिवासी जनजाति महासंघ, अले थ्व थन झी यक्व नेपालीत दु। दक्वसिनं हे चाहिँ व्यक्तिगत रूपमा जितः नं धन्यवाद ब्यूगु दु। थौं छि थन झायादीगु अवसरय् चाहिँ जिं चाहिँ थ्व छितः थ्व खुसिया हे खँ कने। सकसिया पाखें चाहिँ यक्व यक्व चाहिँ मेयर, उपमेयर, अले चाहिँ थ्व केया निम्तिं ज्या सनादीपिं महानगरपालिका सकलें सकलें कर्मचारीतय्त, अले सकलें थ्वके चाहिँ जुन चाहिँ नेपाल भाषा ब्वनेगुया लागि चाहिँ ज्या यानादीपिं र थ्व सक्सेस यानादीपिन्त सकसितं चाहिँ जिगु पाखें नं अले यक्व यक्व हे सुभाय् सुभाय् दु। यक्व तःधंगु ज्या यानादिल छिकपिन्सं। थ्व छिकपिनिगु ज्या चाहिँ यक्व चाहिँ हाकनं न्ह्यज्यायेमा, न्ह्याबलें सुथां लायेमा, जिगु यक्व यक्व भिन्तुना देछानाच्वना। सुभाय्।
यक्व यक्व सुभाय्। मौलिक भाषा, होइन, आफ्नो भाषालाई सबै ठाउँमा पढ्न पाउनुपर्छ भन्ने एउटा मूल्य मान्यतालाई एउटा सुरुवात भएको छ काठमाडौँ उपत्यकाबाट। अब बिस्तारै सम्पूर्ण ठाउँहरूमा सबै जातिहरूले आफ्नो भाषा, मातृभाषालाई पढ्न पाउने व्यवस्था लागू हुँदै जाओस् भन्ने एउटा कामना पनि हामी गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको मुख्य भागमा आइसकेका छौँ। हामीसँग हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर अब विभिन्न समयको बावजुद पनि उपस्थित हुनुभएको छ। र हामी आज दुईजना हाम्रो प्रमुख वक्ता, विशेष वक्ताको रूपहरूलाई हामीले अतिथिको रूपमा निम्त्याइसकेका छौँ। र आजको कार्यक्रमलाई दुई चरणमा हामी गर्न गइरहेका छौँ। अब हाम्रो उपमेयरज्यू हरिप्रभा खड्गीज्यू चाहिँ अलिकति विशेष बिजी भएको अवस्था उहाँहरूले जानकारी गराउनु भएको कारणले गर्दा पहिलो चरणमा म उहाँलाई पालो दिन गइरहेको छु। र आयोजक टिमको तर्फबाट हामीहरूले एउटा जिज्ञासा यहाँ राखेका छौँ र जिज्ञासाको साथसाथै उहाँले आफ्नो भनाइहरू राख्नुहुनेछ र उहाँको भनाइप्रति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई केही जिज्ञासाहरू छ भने अथवा केही प्रश्नहरू छ भने पनि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, जसको लागि यहाँले ह्यान्ड राइज गरेर सङ्केत गर्न सक्नुहुनेछ अथवा मेसेज गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यहाँहरूको लागि 2 देखि 3 मिनटको समय रहनेछ भन्न चाहन्छु र यो मलाई थोरै प्राविधिकमा सहयोग गरिदिनुको लागि हनेबहःम्ह भाजु नरेश कुमार नेवाःज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त आयोजक टिमको तर्फबाट हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गीज्यूलाई म एउटा जिज्ञासा राख्न गइरहेको छु। त्यो जिज्ञासाको यहाँहरूले चाहिँ त्यो जिज्ञासा र विषयवस्तुमा रहेर आफ्नो कुराहरू राख्नुहुनेछ। म राख्न गइरहेको छु। नेपालको संविधानले दिएको अधिकार प्रयोग गरी काठमाडौँ महानगरपालिकामा स्थानीय मातृभाषा नेपाल भाषा पढ्न र लेख्न काठमाडौँ महानगरपालिकाको साइनबोर्डमा रञ्जना लिपि प्रयोगमा ल्याउने, न्हूगु लुखु रानीपोखरी यानि कि रानीपोखरी मल्लकालीन सभ्यतामा नै पुनर्निर्माण गर्न सफल हुँदा खुसी भएका हामी काठमाडौँ महानगरवासीहरू यी दुई चार ठाउँ बाहेक अरू सांस्कृतिक सम्पदाहरू भने आफ्नो अस्तित्वविहीन भएको अवस्थामा देखिन्छ। उदाहरणको लागि भीमसेन स्तम्भ यानि धरहरा झिल्के टावरमा परिणत गर्दाखेरि पनि टुँडिखेललाई टुक्रा टुक्रा पारी व्यापारिक केन्द्रमा को रूपमा बनाउँदाखेरि पनि, काठमाडौँको टोल टोलको मौलिक नामहरू परिवर्तन गरी खसकरण गर्दाखेरि पनि तपाईहरू किन मौन रहनुभयो, यो जिज्ञासा रहेको छ। यसै विषयवस्तु अन्तर्गत रहेर आफ्नो धारणाहरू राखिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि हनेबहःम्ह मय्जु हरिप्रभा खड्गीज्यूलाई हार्दिक अनुरोध गर्दै अबको समय र यो स्क्रिनलाई यहाँ समक्ष राख्न चाहे। स्वागत छ, अगाडि बढ्न सक्नुहुनेछ।
दिन पनि तयार छु। र अर्को कुरा, म यहाँ विशेष गरेर धेरै महिला दिदीबहिनीहरू देखेँ, खुसी लाग्यो। अब चाहिँ महिला पनि कुनै चिजमा पनि कमी छैन भन्ने कुरामा चाहिँ यसमा हामीले पहिचानको लागि पनि आफ्नो राजनीतिक नगरिकन, आफू अगाडि नबढिकन हाम्रो पहिचान पनि हुन सक्दैन। हाम्रो पहिचान बनाउनको लागि र यो अन्याय अत्याचारसँग लड्नको लागि राजनीति नै अगाडि बढ्ने हो। यो जतिसुकै अभियन्ता भने तापनि अभियन्ता हो, घचघचाउने कुरा हो, तर पार्लियामेन्ट होस् या स्थानीय होस्, प्रदेश हो, त्यहाँ चाहिँ हामी राजनीतिक नगरिकन हाम्रो आवाजहरू बुलन्द रूपमा चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। स्वयं म आफू पनि एउटा महिला भएको कारणले गर्दाखेरि धेरै उतार चढावका साथ यो ठाउँमा पुग्न सफल भएको हो। झन्डै झन्डै अलिकति म तपाईँलाई मेरो पृष्ठभूमिमा म तपाईँहरूलाई भन्न चाहन्छु। कहिलेदेखि यो उपमेयर चाहिँ अगाडि आइपुग्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई होला। आफ्नो घर व्यवहार हेरेर म पनि एउटा चाहिँ मेरो पहिचान पनि अगाडि बढाउनु पर्छ, महिला पनि यो देश हाँक्न सक्छ भनेर चाहिँ मैले राजनीतिमा आज यात्रा गरेको करिब करिब मेरो 32-33 वर्ष भइसक्यो। 32-33 वर्षको यात्रापछि आज चाहिँ मैले काठमाडौँ महानगरपालिकाको एउटा उपमेयर, म भन्छु या तपाईँहरू सबैले मैले तपाईँहरूलाई नचिने तापनि तपाईँहरू सम्पूर्णले मलाई चिन्नु भएको छ र मलाई जिताउनु भएको छ। सबभन्दा खुसीको कुरा त म जनताप्रति एकदम आभारी छु, एकदमै हृदयदेखि आभारी छु। किन त भन्दाखेरि एउटा विश्वास गरेर चाहिँ मलाई जिताउनु भएको छ यस्तो मतका, भारी मतका साथ। त्यसकारण म उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरा, अब यो संविधानले दिएको पहिलो कुरा त स्थानीय सरकार नआएको करिब करिब हाम्रो चाहिँ 18, 16, 17, 18 वर्ष भइसक्यो। यो भित्रमा चाहिँ धेरै व्यथितिहरू भयो। एक त आफ्नो पहिचान पनि गुमाउँदै गयो। जस्तै अघि हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि एउटा राष्ट्रिय गाना सुन्यौँ, आँखाबाट आँसु आउँछ। किन हामीले हाम्रो बालबच्चाहरूलाई चाहिँ आफ्नो भाषालाई चाहिँ अगाडि बढाउन सकेन, नेवारी कुरालाई किन चाहिँ हामीले चाहिँ उजागर गर्न सकेन भन्ने कुरा चाहिँ अहिले हामीलाई पस्ताउ छ नि। त्यतिखेर हामीलाई चाहिँ के भनिन्थ्यो त भन्दाखेरि, म पनि एउटा सामुदायिक स्कुलमा पढेर आएको कारणले गर्दाखेरि त्यतिखेर हामी नेवार कुरा गर्दै गर्दाखेरि अब भनौँ न तत र मम आयो, त्यो खस आर्यले भन्ने त स्वाभाविक हो। उहाँहरू पहिलादेखि नै अब जन्मैदेखि नै नेपाली कुरा सिकेर आएको कारणले गर्दा हामी चाहिँ घरमा नेवार कुरा गरेर आउने, अनि तत र मम आउँदाखेरि ल तत र मम आयो भन्दाखेरि त्यसबाट चाहिँ हामी चाहिँ झन्झन झन्झन आफ्नो भाषालाई चाहिँ लोप गर्दै लगेको चाहिँ मैले महसुस गरेँ। त्यसले यसलाई उजागर गर्नको निमित्त अब चाहिँ स्थानीय सरकार आइसकेको कारणले गर्दाखेरि सर्वप्रथम त हामी काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई भन्दाखेरि आफ्नो भाषालाई संविधानले दिइसकेको मर्मलाई बुझेर हामीले चाहिँ तपाईँहरूलाई भन्दाखेरि 51औं कार्यपालिकाबाट चाहिँ हामीले चाहिँ यो नेपाल भाषाको कक्षा 1 देखि कक्षा 8 सम्म चाहिँ स्थानीय पाठ्यक्रममा चाहिँ राख्ने भनेर हामीले निर्णय गऱ्यौँ। र त्यो निर्णय गर्दै गर्दाखेरि धेरै कुराहरू धेरैले हामीलाई बधाई पनि दिए, खुसी पनि लाग्छ। यो अत्यन्त आवश्यकता छ, आफ्नो भाषालाई कसरी अगाडि बढाउन सकिन्छ त भनेर सबैभन्दा कुरा त अब विज्ञान, अब भूगोल, अब भनौँ न अङ्ग्रेजी, अब सबै पढाइन्छ, तर आफ्नो भाषाबाट चाहिँ केही पनि नपढाउँदाखेरि रञ्जना लिपि त अब छँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर हामीले आफूले जुन बोलिराखेको भाषा पनि हाम्रो लोप हुँदै गइराखेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब उजागर गर्नुपर्छ। संविधानले दिएको चिजलाई चाहिँ अब हामीले चाहिँ यसलाई टेकेर चाहिँ अब हामीले आफ्नो भाषामा सबै, जस्तै तपाईँलाई 93, 94 वटा हाम्रो सामुदायिक स्कुलहरू थियो काठमाडौँ महानगरपालिकाभित्र, अहिले चाहिँ 3टा मर्ज भएर अहिले 91 वटा स्कुलहरू छ। त्यो स्कुल मध्येमा चाहिँ अहिले हामीले चाहिँ सबै स्कुलमा चाहिँ अबको नयाँ शिक्षामा चाहिँ नयाँ समयमा अब नयाँ जुन अब नयाँ अब सुरुवात हुन्छ त्यो बेलादेखि चाहिँ अब हामीले चाहिँ यो माभाषा हाम्रो नेवारी भाषा चाहिँ अब सुरुवात हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई जानकारी नै भइसकेको छ। यसरी अब हाम्रो संस्कृति, हाम्रो सम्पदा, सबभन्दा हाम्रो पहिचान भनेको चिज चाहिँ हाम्रो संस्कृति र सम्पदा र कला हो। यो संस्कृति, सम्पदा, कलालाई मास्न थाल्यो भने नेपालको पहिचान पनि सिद्धिन्छ।
त्यसै कारण म तपाईँहरूलाई भन्न चाहन्छु, अघि भर्खरै बहिनीले मलाई प्रश्न गर्नुभयो रानी पोखरीको लडाइँ भयो भन्ने, मैले भने रानी पोखरी हाम्रो पुर्खाले छोडेर गएको चिज हो, त्यस्तै मेटेरियलले बन्नुपर्छ, त्यस्तै किसिमको बन्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ। अब मलाई पनि त्यति कुरा जानकारी भएन, विज्ञहरूले मलाई चाहिँ घचघचाउन थालिसकेपछि म, किनभने हामी जितेर आएको मात्र सबै कुरा मलाई पनि प्राविधिक कुरा त सबै कुरा जानकारी हुँदैन। र यसमा सबभन्दा म हृदयदेखि कसलाई धन्यवाद दिन चाहन्छु त भन्दा अभियन्ताहरूलाई चाहिँ, जुन अभियन्ताज्यूहरूले चाहिँ मलाई चाहिँ घचघचाउनु भयो, उहाँको साथ लिएर मैले पनि आफ्नो अगाडि बढ्ने मौका पाएँ। त्यसै कारण आज रानी पोखरी हाम्रो पुर्खाले छोडेर गएको जस्तो मल्लकालीन स्टाइलको नै रानी पोखरी बनेको थियो, बनिसकेको छ। नत्र यो रानी पोखरी रानी पोखरी हुँदैन थियो यदि मैले स्ट्यान्ड नलिएको भए, यदि त्यति आवाजहरू बुलन्द रूपमा नगएको भए आज चाहिँ यो रानी पोखरी बन्ने, रानी पोखरी बनिन्थ्यो तर अर्कै किसिमले बनिन्थ्यो। त्यसमा चाहिँ भन्नु पर्दाखेरि धेरै कुराहरू छ, अब यो म उजागर गर्न चाहन्न। तर एउटा कुरा खुसीको कुरा के छ त भन्दाखेरि रानी पोखरी बनेको छ। र अर्को कुरा तपाईँहरूले धरहराको कुरा गर्नुभयो बहिनीले, मैले धरहरा बचाउन धेरै चाहिँ प्रयास गरेको थिएँ। अब त्यो प्रयासमा असफल भए त भन्न मिल्दैन, तर मेरो आवाज कस्तो थियो त भन्दाखेरि अब त्यसलाई चाहिँ इतिहासको रूपमा राख्नुपर्छ। इतिहास भनेको चिज मेटाउनु हुँदैन, हामीले इतिहासलाई इतिहासकै रूपमा जगाउनुपर्छ। किनभने त्यो भ्यू टावर भनेको टावरको रूपमा हामीले त्यहाँ राख्ने होइन। जुन अहिले चाहिँ ओझेलमा पर्न गयो त्यो हामीले धरहरा चाहिँ, मैले त्यो धरहरालाई चाहिँ कस्तो भने अब 72 सालमा पनि महाभूकम्पले चाहिँ त्यसलाई चाहिँ क्षति पुऱ्याएको छ, 90 सालमा पनि त्यसलाई क्षति पुऱ्याएको छ। त्यस कारणले जस्तो यो अहिले टुक्रा भएको छ त्यस्तै किसिमले चाहिँ हामीले राखौँ न, त्यसलाई चाहिँ एउटा मोटो काँचको रूपमा, मोटो काँच राखेर स्टिलको फ्रेम राखेर चाहिँ त्यसलाई छोपौँ र त्यसलाई चाहिँ पूर्ण रूपमा 90 सालदेखिको इतिहासहरू चाहिँ त्यहाँ राखेर झनै नै 42 रोपनी जमिन छ त्यो जमिनलाई चाहिँ पार्कको रूपमा चाहिँ परिणत गरेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ खुल्ला, किन अब खुल्ला ठाउँ नै छैन, त्यो खुल्ला ठाउँ नभएको कारणले त्यसलाई चाहिँ खुल्ला रूपमा चाहिँ राखेर एउटा इतिहास जगाउँ र यो चाहिँ एउटा स्मारक पार्कको रूपमा चाहिँ परिणत गरौँ भन्ने चाहिँ मेरो कुरा थियो। त्यो तर म चाहिँ रानी पोखरी सफल भएको थियो, त्यो सफल भएर चाहिँ यो चाहिँ सफल पार्न सकिएन, किनभने अब नेपाल सरकारले नै यसलाई चाहिँ टावरको रूपमा अगाडि बढाएको कारणले गर्दाखेरि म एक्लैको आवाजले चाहिँ त्यहाँसम्म पुर्याउन सकेन, किन नत्र मलाई त्यो टावर बनाउने इच्छा चाहिँ थिएन। मैले पटक पटक भनिरहेको थिएँ। अब हाम्रो महानगरपालिकाभित्र 9वटा नगरपालिका छ, हामी 9वटा नगरपालिकाभित्रमा चाहिँ बरु हामी महानगरपालिकाले नै बजेट हालौँ र त्यहाँ बरु त्यहाँ चाहिँ टावरहरू बनाउँ र त्यो टावरहरू बन्दै गर्दाखेरि त्यहाँबाट चाहिँ हामीले काठमाडौँ अवलोकन गर्न सकिन्छ। किनभने अब हामी देश विदेश त गइन्छ, त्यो पनि हामीले सिक्नुपर्छ। देश विदेश घुम्ने मात्र होइन, त्यहाँको विकासका कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्छ, सिक्नुपर्छ, हाम्रो इतिहासलाई जोगाउनुपर्छ भनेर मैले पटक पटक तपाईँहरूको सामुन्ने, तपाईँहरूले प्रष्ट रूपमा चाहिँ मिडियामा आइराखेको कुरा देखि नै राखेको छ, मैले भनिराख्नुपर्ने आवश्यकता छैन। एउटा खुसीको कुरा फेरि के छ त भन्दाखेरि अब हुन त मेरो कर्मथलो 1 देखि 32 वटा काठमाडौँ महानगरपालिका हो, तर मेरो अहिलेको चाहिँ मेरो बसोबास चाहिँ 28 वटामा छ। त्यो 28 वटाभित्र चाहिँ रानी पोखरी पनि पर्छ र टुँडिखेल पनि पर्छ। तपाईँलाई भने त्यसमा पनि मेरो लडाइँ त्यत्तिकै भयो। सायद त्यो लडाइँ तपाईँहरूलाई सुनाएको भए आज यो 3 करोड जनताको जुन हामीलाई चाहिँ पुर्खाले छोडेर गएको टुँडिखेल छ, त्यो टुँडिखेल बचाउन सक्दैन थियो। म आफैलाई जानकारी भएन, जबकि 1 महिना अगाडि म आफू त्यहाँ पाइला राख्न गएको थिएँ। किनभने बोर्ड बैठकबाट मलाई यो स्मार्ट टोयलेट बनाउने विषयमा चाहिँ संयोजक थियो। त्यहाँदेखि त्यसपछि चाहिँ त्यो 2-3 वटा मिटिङपछि हामीले कहाँदेखि सुरुवात गर्ने त भन्दाखेरि त्यही बस पार्कबाट हामीले सुरुवात गरेको थिएँ। त्यहाँ त्यतिखेर चाहिँ 1 महिना अगाडि त्यो टोयलेटहरू नै के त्यो कुनै पनि पसलहरू थिएन। जब 1 महिनापछि चाहिँ कसरी पसलहरू चाहिँ त्यो 51वटा पसल राख्नु सफल भयो रातारात भन्ने मलाई त एकदमै चिन्ता भयो। रातभरि म सुत्न पनि सकेन, किन यहीँकै टोलवासीहरू मान्छेहरूले भन्न आएको कारण त्यहाँ त पसलहरू थापेछ, हामीलाई पनि पसल दिनु पर्यो भन्ने कुरामा आएको कारणले गर्दा म आफै 3 छक्क परेँ र म आफै गएर चाहिँ त्यहाँ चाहिँ सबै अभियन्ताहरूदेखि लिएर सबैलाई चाहिँ गुहारेर आज चाहिँ प्रधानमन्त्रीले त्यहाँ चाहिँ उहाँ आफैले चाहिँ डोजर लगाउने चाहिँ निर्देशन दिनुभयो। त्यो एउटा पनि सफलै हो भन्न चाहन्छु। यदि म उपमेयर भयो भन्दैमा काठमाडौँलाई चाहिँ यसरी बिगार्ने तरिकाले चाहिँ जानु हुँदैन। बल्ल तल्ल हामीले चाहिँ एउटा 72 सालको महाभूकम्प गएको त हामीले बिर्सेको छैन नि। म आफै पनि मेरो घर पनि भाँसिएको थियो बागबजारमा, मेरो मेन रोडमा पुरानो घर थियो। म आफै पनि सडकमा जानुपर्ने, सडकमा लाइन बसेर खानु खाना खानु परेको त त्यो बिर्सेको छैन नि। त्यस कारण चाहिँ हामीले चाहिँ जति सक्छ त्यतिलाई चाहिँ हामीले चाहिँ खाली ठाउँ चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ भएर म आफ्नै लडाइँले पनि धेरै कुरा म गर्वका साथ भन्न चाहन्छु। अझ पनि हाम्रो चाहिँ 3.75 वर्ष त बितिसक्यो, भोलि म आउनु या नआउनु त्यो आफ्नो ठाउँमा छ, तर मैले रहुन्जेलसम्म जुन मलाई मतदाताहरूले विश्वासका साथ त्यो ठाउँमा पुर्याउनु भएको छ त्यो विश्वास चाहिँ मैले गुमाएको छैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। र यसरी चाहिँ धेरै कुराहरू सबभन्दा अहिले यसपालि हामीलाई धेरै दुःख लागेको छ। हाम्रो संस्कृति जुन अहिले चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि हाम्रा यो इन्द्र जात्रा भनौँ, दसैँ तिहार सारा अहिले चाहिँ बन्द गर्नुपर्ने अवस्थाहरू भएको छ। हाम्रो पहिचान भनेको यही हो। यो पहिचानलाई चाहिँ हामीले कुनै हालतमा पनि चाहिँ मास्नु हुन्न भन्ने चाहिँ मेरो कुरा हो। अहिले जति पनि यो सम्पदाहरू बनाएर हामीले बाबैहरू सबै बनाइराखेको छौँ र 72 सालको भुइँचालोको कारणले, महाभूकम्पको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ हाम्रो सम्पदाहरू चाहिँ मठ मन्दिरहरू बिग्रिन गएको छ। त्यो बिग्रिने क्रममा अहिले हामी आइसकेपछि चाहिँ करिब करिब हामीले काष्ठमण्डप भनौँ, काष्ठमण्डप पनि अहिले काठमाडौँ महानगरपालिकाको पूर्ण बजेटका साथ अहिले अगाडि बढेर सायद अब यो लाग्छ यो वर्षभित्रमा यो पनि कम्प्लिट हुन्छ जस्तो चाहिँ मैले महसुस गरेको छु। यो चाहिँ अन्तिम अन्तिम चरण चरणमा आइसकेको छ। किन पुरानै मेटेरियलले बनाउनु पर्ने, पुरानै स्टाइलले बनाउनु पर्ने भएकोले समय चाहिँ लाग्दो रहेछ। तर समय लागे पनि केही छन्, त्यसलाई चाहिँ मास्नुहुन्न। त्यसलाई चाहिँ हामीले अर्को चिज चाहिँ एक वर्षमा बन्ने ठाउँमा त्यो 3 वर्ष लाग्ला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ मास्नुहुन्न भन्ने कुरामा चाहिँ एकदमै यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गएको छ। अहिले विकास निर्माणका कुराहरू काठमाडौँलाई चाहिँ खासै भन्यो भने विकास गर्नुपर्ने यो मैले चाहिँ देखेको छैन। काठमाडौँमा के छ त भन्दाखेरि काठमाडौँका जनता, म पनि आफू पनि काठमाडौँकै जनता भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु, त्यतिखेर उपमेयर हुन अगाडि मैले के खोजेको थिएँ त, त्यो महसुस त जहिले पनि गरिरहनुपर्छ। मैले उपमेयर हुन अगाडि काठमाडौँ जहिले पनि हराभरा होस्, काठमाडौँ जहिले पनि सफा सुग्घर होस्, काठमाडौँमा जुन अहिले भइरहेको व्यथितिहरू हुन्छन् त्यो व्यथितिलाई चाहिँ अहिले हामीले हटाउन सकौँ र अहिले चाहिँ पार्किङ व्यवस्थाहरू होस् र ट्राफिकबाट मुक्त होस् र अहिले खानेपानी, ढल निकास, विद्युत, यो हो नि अहिले काठमाडौँवासीले तुरन्त इमिडिएटली चाहिने भनेको, इमिडिएटली चाहिने कुराहरू चाहिँ अहिले हामीले चाहिँ एकदमै काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यो कुरामा चाहिँ ध्यान चाहिँ दिइराखेको म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र त्यसमा चाहिँ म एक्लै मात्र भएर हुँदैन, तपाईँहरूको साथ र सहयोगको पनि त्यतिकै आवश्यकता छ। तपाईँहरूको साथ सहयोग भएन भने मैले आवाज उठाउनु बित्तिकै पनि म एक्लै, मैले भने नि, मैले धरहरा बचाउन सकिन्थ्यो आवाजहरू। अहिले तपाईँहरूलाई भन्नु पर्दाखेरि अहिले एउटा ठुलो विध्वंस होला कि भन्ने डर छ। अहिले जुन बुद्ध पार्क छ हाम्रो स्वयम्भूको पछाडि, म आफै पनि अनुगमन समितिको संयोजक भएको कारणले गर्दाखेरि मलाई चाहिँ उहाँले ज्ञापन पत्र दिन आउनुभयो। त्यो ज्ञापन पत्रको आधारमा हाम्रो एउटा टिम लिएर चाहिँ अहिले स्वयम्भूको पछाडिपट्टि रिङ रोड चाहिँ अहिले फास्ट ट्र्याकको त्यो बनाउने त्यसमा चाहिँ लागिरहेको छ। रिङ रोड ठुलो बनाउने कुरामा चाहिँ रिङ रोड ठुलो बनाउँदै गर्दाखेरि अहिले चाहिँ बुद्ध पार्कको चाहिँ जुन यो 100वटा चाहिँ के हजार बुद्धको चाहिँ प्राण प्रतिष्ठान गरिसकेको चाहिँ 14 मिटर चाहिँ भित्र जाँदाखेरि करिब करिब त्यो तिनटा बुद्ध जुन थापना गरेको छ त्यो तिनटा बुद्ध मात्र रहने भएर अरू सबै चाहिँ समाप्त हुनेहरू चाहिँ देखा परेको छ। तर उहाँहरू के भन्नुहुन्छ, उपमेयरज्यू हामीले विकासलाई रोकेको होइन, विकास गर्नुपर्छ, किन पहिला चाहिँ हामीलाई बनाउनको लागि स्वीकृति दियो, यो त सम्पदा सूचीभित्र पर्छ, त्यसकारण यसमा चाहिँ तपाईँको पनि आवाज आउनु पर्यो भन्ने चाहिँ उहाँले मलाई गुहारिसकेपछि म अनुगमन गर्न गएँ। अर्को चिन्ताको विषय त्यहाँनिर पनि छ, किन भन्दाखेरि त्यसलाई चाहिँ त्यो बुद्धलाई चाहिँ हामीले डोजर लाउन थाल्यो भने त्यसको सन्देश चाहिँ देश विदेशमा कस्तो जान्छ, कस्तो इफेक्ट हुन्छ, त्यो हामीले सोच्नुपर्ने एकदम आवश्यकता छ। यसमा सबैले यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्ने जस्तो मैले देखेको छु। किनभने कस्ता कस्ता चिज त हामीले निर्णयहरू फिर्ता लिन सकिन्छ भने त्यो क्याबिनेटबाट चाहिँ निर्णय गरेको कारणले गर्दाखेरि यसमा चाहिँ अब तपाईँहरूसँग पनि गुहार्नुपर्ने आवश्यकताहरू मैले देखेको छु। यसमा चाहिँ ध्यान आकर्षण होस्। यो कुरामा चाहिँ एउटा बुद्ध जन्मेको देश नेपाल भनिन्छ हाम्रो, हामी हो पनि, हामी गर्वका साथ बुद्ध हाम्रो देशमा जन्मेकै हो, यसमा दुई मत छैन। त्यसले यो कुरालाई चाहिँ यदि भोलि डोजर लगाइयो भने भोलि त्यसको सन्देश चाहिँ देश विदेशमा कस्तो जान्छ, ओहो नेपाल त यस्तो रहेछ भन्ने बेला चाहिँ नेपाल चाहिँ बुद्ध जन्मेको देश भनेको छ, आज चाहिँ यस्तो अवस्था पार्यो भन्ने चाहिँ यसको चाहिँ नकारात्मक सोचहरू जान्छ भन्ने कुरा चाहिँ यो नजानको लागि चाहिँ हामीले विकल्प पनि खोज्न सकिन्छ, नेपाल सरकारसँग गुहार्न पनि सकिन्छ। यो चिज नगरिकन यसलाई कसरी चाहिँ अर्को ठाउँमा चाहिँ अलिकति बढी जमिन लिने हो कि भन्ने कुरा चाहिँ हामी चाहिँ, मैले चाहिँ यसमा चाहिँ मेयर साहबसँग यो कुरा गर्नु पाइरहेको छैन, किनभने म अनुगमन समितिको संयोजक भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब यो कुरामा चाहिँ अहिले चाहिँ ध्यान आकर्षण भएको छ र धेरै हाम्रो सम्पदा संस्कृतिहरू यसरी मास्न थाल्यो भने, किनभने हामी भन्छौँ नि काठमाडौँ एउटा, काठमाडौँ मात्र होइन नेपालै एउटा तपोभूमिमा भएको कारणले गर्दाखेरि चाहिँ भोलि प्राण प्रतिष्ठान गरिसकेको चाहिँ यो स्तम्भलाई चाहिँ भोलि त्यो गयो भने त्यसको अनिष्टता हुन्छ कि भन्ने हामीलाई एउटा मान्यता छ। हाम्रो पुर्खाले त्यस्तो भनिन्छ, प्राण प्रतिष्ठान गरिसकेपछि त्यस्तो चिजलाई चाहिँ हटपटी चाहिँ बिगार्नु हुँदैन, त्यसलाई जस्तो छ त्यस्तै किसिमले चाहिँ राख्नुपर्छ भन्ने जुन हाम्रा पुर्खाले भनिन्थ्यो त्यो चाहिँ एकचोटि चाहिँ शोचनीय अवस्था पनि छ। त्यस कारण धेरै कुराहरू चाहिँ अहिले यो भनौँ न भन्ने बेला संस्कृति सम्पदा जोगाउनु पर्छ भन्ने त्यही मुखले पनि भनिरहेको हुन्छ, त्यही मुखले पनि मास्न चाहिँ तयार पनि भइरहेको चाहिँ मैले अनुभवहरू गरेको छु। त्यस कारण काठमाडौँ महानगरपालिकामा चाहिँ उपमेयर जितेर गएको छु। मैले दुई चारवटा चाहिँ आफूले चाहिँ सक्ने चाहिँ मैले आफ्नो स्ट्यान्ड लिएर चाहिँ बचाउने कोसिस गरेँ, बचेको पनि छ। तपाईँहरूलाई अर्को कुरा म भन्नु पर्दाखेरि पशुपति, हामी एउटा पशुपति भएको देश यो काठमाडौँ यत्रो अब हामी नाट्येश्वरको एउटा भनौँ न महादेवको एउटा यत्रो पशुपति भएको काठमाडौँ भनेर हामीले भनिन्छ। त्यहाँ चाहिँ पछाडिपट्टि चाहिँ मैले त्यो बाटो पनि यस्तै अभियन्ताहरूले चाहिँ मलाई चाहिँ घचघचाएको कारणले गर्दाखेरि अनुगमन समिति उपमेयरै भएको कारणले त्यहाँ चाहिँ त्यो बाटो खोलेको रहेछ। उहाँ अब हाम्रो भौतिक मन्त्री त्यतिखेर हिसिला यामी हुँदाखेरि त्यो बाटो चाहिँ खासै भने जनताको लागि होइन रहेछ, त्यो चाहिँ खालि कङ्क्रिट ओसार्ने, बालुवा ओसार्ने अनि ढुङ्गा ओसार्नको लागि मात्र, व्यापार व्यवसाय गर्नको लागि मात्र त्यो चाहिँ बाटो खोलेको भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि र मैले पनि त्यो बाटो चाहिँ पछाडि गएर हाम्रो मृगस्थलीको पछाडिपट्टि बाटो खोलेको देखिसकेपछि त्यसको लागि पनि मैले अडान लिएर गोकर्णेश्वर मेयर र कागेश्वरको मेयरलाई बोलाएर, किनभने त्यहाँ बालुवा ओसार्ने, गिटी ओसार्ने बाटो भएको देखिसकेपछि यसलाई चाहिँ बन्द गर्नुपर्छ। किन त भन्दाखेरि एउटा सम्पदा सूचीमा परिसकेपछि अनेक किसिमको गर्नु हुँदैन। एउटा किला ठोक्नको लागि पनि हामीले चाहिँ पुरातत्वसँग चाहिँ स्वीकृति लिनुपर्ने कारणले गर्दाखेरि त्यहाँ बाटो नै खोलेर त्यहाँ विकृति विसङ्गति देखिसकेपछि अर्को कुरा चाहिँ त्यहाँ डम्पिङ साइट राखेको आफ्नो आँखाबाट प्रत्यक्ष रूपमा म आफै त्यहाँ जाँदाखेरि देखेपछि ओहो यो त गर्नु हुँदैन, यो त कसैलाई न जनतालाई त्यहाँ किनभने त्यो त अनकन्टा ठाउँमा न बत्ती छ न के छ, यो जनताको लागि चाहिँ यो बाटो खोलेकै होइन भनेर मैले मेयर साहबहरूलाई गुहारेँ। र युनिसेफले मलाई के भन्यो भन्दाखेरि मेरै अफिसमा आएर यो हामी हट्नुपर्ने अवस्थाहरू देखा पर्यो, माटोहरू झन्झन झर्न सुरु गरेको छ, त्यसकारण तपाईँहरू अगाडि बढ्नु भएन भने भोलि हामीले सोच्नुपर्ने अवस्था आउँछ भनेपछि हामी त काठमाडौँ महानगरपालिकामा त 4वटा सम्पदा सूचीमा परेको छ, यो हट्यो भने भोलि कस्तो अवस्था हुन्छ त भन्ने कारणले गर्दाखेरि म आफै गएँ। दुःख भनेको एक दुई पाइला तीन पाइला दुःख गरेमा त्यो केही फरक पर्दैन, यदि मैले दुःख गरेर चाहिँ बस्छ भने त्यो बचाउनु पर्छ भनेर म गएँ र त्यो पनि बचाउन सफल भएँ। आज वाल लगायो, त्यहाँ चाहिँ गाडी ओहोरदोहोर गर्ने सबै बन्द गराएर वालहरू लगाएर अहिले गेट लगाएर चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गर्न सफल बनाएँ। यसमा चाहिँ म यो पनि म चाहिँ अभियन्ता भाइहरूलाई चाहिँ युवाहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ विश्व स्वरूपा त्यही नै, त्यसको माथि नै विश्व स्वरूपा थियो। तपाईँहरू सबै काठमाडौँवासी नै हुनुहुन्छ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई थाहा छँदैछ। विश्व स्वरूपा पनि महाभूकम्पको कारणले गर्दाखेरि त्यहाँको पूर्ण रूपमा नै क्षति भएको थियो। त्यहाँ ठुलो विश्व स्वरूपा थियो, तर त्यसलाई पनि एउटा खसालेर राखेको, फ्यालेर राखेको मैले देखेपछि मलाई मुटु कुटुक्क भयो, यो त हुँदै हुँदैन भन्नु भने त्यहाँ जाँदाखेरि त हात्ती पाइला राखेर कङ्क्रिट र सिमेन्टीले बनाइसकेको थियो। त्यो कङ्क्रिटले सिमेन्टीले बनाइसकेपछि त्यसलाई चाहिँ तुरन्त रोक्नको लागि मैले पशुपति विकास कोषलाई भने, आज रोकेको छ त्यो। यसरी चाहिँ मैले चाहिँ आफ्नो दायित्वबाट चाहिँ म कहिले पनि पन्छिएन र यो दायित्वबाट नपन्छिकन चाहिँ धेरै कुराहरू चाहिँ बचाउन सफल भएको छ र तपाईँहरूको आशीर्वाद पनि हो, तपाईँहरूको टेवा पनि हो। मलाई तपाईँहरूले पछाडि बसेर चाहिँ पुस गरिराखेको मैले अनुभव मलाई लाग्छ, त्यो चाहिँ फिल हुन्छ मलाई। त्यस कारण तपाईँ यो काठमाडौँ बचाउनुको लागि धेरै सङ्घर्षहरू अब सायद मलाई लाग्छ सङ्घर्ष गर्नुपर्ने चाहिँ मैले देख्दिनँ। अब टुँडिखेललाई पहिलाकै किसिमको टुँडिखेल बनाउनु पर्छ हामीले, हामी सबै मिलेर। पहिला जुन हामीले घाम तापेर त्यहाँ बसेर लसुन के भन्छ प्याज यो भनौँ न सुन्तला खान्थ्यौँ, बदाम खान्थ्यौँ, त्यही कहीँ जानु पर्यो हामी यसो मतलब खुल्ला ठाउँ चाहिँ अहिले हामी नेपाली जनताले पाएको पनि छैन। अहिले काठमाडौँवासीले पनि यसो घाम तापाउन भन्ने ठाउँ पनि टुँडिखेल चाहिँ पाएको छैन, खुल्ला रूपमा पाएको छैन। अहिले हामीले वीर स्थल बनाउनको निमित्त त्यहाँ सामानहरू राख्न दिएको छ।
अहिले करिब करिब हाम्रो दरबार स्कुल बनेर हामीलाई सुम्पाइसकेको छ। त्यो त्यतिखेर पनि टुँडिखेलमै सबै सामानहरू छ। अब करिब करिब हाम्रो चाहिँ 72 सालको महाभूकम्पको जुन जति क्षति भएको छ त्यो करिब करिब त्यो बन्दै गएपछि पक्कै पनि यो टुँडिखेल चाहिँ हाम्रो पुरानो जुन पुर्खाले छोडेर गएको छ त्यही किसिमको हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिँदै धेरै कुरा गर्नुभन्दा पनि हाम्रो आफ्नो भाषालाई चाहिँ कसरी चाहिँ उजागर गर्न सकिन्छ भनेर काठमाडौँ महानगरपालिकाले अब प्रत्येक स्कुलमा चाहिँ अब सुरुवात गरिसकेपछि प्रत्यक्ष पनि अब हाम्रो घरमा चाहिँ बोलिन्छ बालबच्चाहरूले, हाम्रै आमा बुवाले अब हामी हाम्रै छोराछोरीलाई कसरी चाहिँ नेवारी कुरालाई चाहिँ अब अगाडि बढाउन सकिन्छ, नेवारी कुरालाई कसरी चाहिँ आफ्नो भाषालाई माभाषालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मतलब भनौँ न बनाएर चाहिँ अब छोराछोरीलाई चाहिँ घरैबाट चाहिँ सिक्दै जसरी हाम्रो आमा बुवाले हामीलाई बोलिन्थ्यो अब हामी आमा बुवाले पनि छोराछोरीहरूलाई चाहिँ त्यसरी नै पढाउनु पर्छ, पढाउनु पनि पर्छ, घरमा पनि बोल्नुपर्छ। किनभने रञ्जना लिपि मलाई पनि आउँदैन खासै भन्यो भने हामी आफ्नो साधारण नेवारी भाषा बोल्ने हामी बोल्छौँ तर रञ्जना लिपिमा चाहिँ मलाई पनि आउँदैन। यो हामीले सिक्नु पनि आवश्यकता छ। अब प्रत्येक स्कुलमा अहिले आफ्नो बाहिर बसेर स्कुलमा मात्र होइन नेवारी भाषालाई चाहिँ सिक्नुपर्छ, नेवारी भाषाको चाहिँ आफ्नो संस्कृतिहरू पनि थाहा पाउनु दिनुपर्छ, संस्कार पनि हुनु पर्यो। जस्तो यो संस्कार अहिले बिस्तारै बिस्तारै अब चाहिँ हामी जस्तो हाम्रो पालामा स्कुलमा पढाउँदाखेरि चाहिँ घरमा खाना पकाउनेदेखि लिएर सबै सिकाइन्थ्यो, तर त्यो चाहिँ नहुँदाखेरि अहिले बच्चाहरूसँग त्यो संस्कार पनि नरहेर गएको हो कि भन्ने चाहिँ त्यो महसुस चाहिँ मलाई भएको छ। अब यो संस्कार पनि हामीले चाहिँ आफूभन्दा जेठो बाठोको कुराहरू सुन्नुपर्छ, हामीले जवाफ दिनु हुँदैन भन्ने कुरा चाहिँ त्यो पनि चाहिँ हामीले चाहिँ एउटा पाठ्यक्रम बनाउनु पर्छ कि भन्ने चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ महसुस भएको छ। यो पनि हामी चाहिँ सरसल्लाह गरेर हुन नसक्ने भन्ने केही छैन, सरसल्लाह गरेर अगाडि बढ्यो भने पक्कै पनि चाहिँ मलाई लाग्छ सफल त भइन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अहिले फेरि मेरो एउटा कार्यक्रम, म खासै हिजैदेखि 6 बजेदेखि नै कार्यक्रम भनेर बसिराखेको, तर हिजो नभइकन आज भइदियो। म खास तपाईँहरूसँग बस्ने र तपाईँहरूको क्वेसन एन्सरहरू सुन्ने निकै इच्छा थियो, तर म बस्न पाइनँ। त्यसको लागि म मेरो आफ्नो चाहिँ एउटा आत्मग्लानि तपाईँहरूसँग बसेर यस्तो राम्रो चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग सरसल्लाह गरेर अगाडि बढ्न सकिन्छ। तपाईँहरूको टेवाको आवश्यकता छ। विशेष गरेर म युवाहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा युवाहरू पलायन भएको छ, यसमा एकदमै दुःखमय छ। यसरी युवा पलायन हुँदै हुँदै गयो भने भोलि देश चलाउने कसले हो? यो पनि त हाम्रो लागि चाहिँ प्रश्न चिन्हहरू छ। त्यस कारण यसमा चाहिँ हाम्रो युवाहरूलाई अब स्थिर सरकार आइसकेपछि के न के अब रोजगारहरू हुन्छ, उद्योग धन्दाहरू म्याक्सिमम खोलिन्छ भन्ने चाहिँ जुन सोचेको थिएँ त्यो चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ अहिले आत्मा चाहिँ दुखेको छ। स्थिर सरकार नै हो, स्थिर सरकारको समयमै सबै चिजहरू चाहिँ बन्ने हो। त्यस कारण यसपालि चाहिँ यो स्थिर सरकार चाहिँ केही होला कि भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हेरौँ, आशा गर्नुपर्छ, आशा मार्नु हुँदैन। र तपाईँहरूसँग फेरि एकचोटि सम्पूर्णलाई चाहिँ म बिदाबारी लिन चाहन्छु। दक्वसित जिं हानं छकः सुभाय् भिन्तुना, नेपाली खँ ल्हात धकाः धयादी मते। थन दक्व देश विदेशय् च्वंपिं दाजुकिजा तताकेहेँपिं चाहिँ जोडे जू जुया, हानं थः हे झी नेपालय् च्वंगु जिल्ला जिल्ला नं तताकेहेँ दाजुकिजापिं जोडे जू जुया, यक्व नेवाः खँ चाहिँ उखे उखे मवं जुया, मसः जुया, मथू जुया चाहिँ जिं चाहिँ नेपाली खँ ल्हाना, उकिया लागि चाहिँ जिं छिकपिन्त क्षमा फ्वना। हानं जि लिपा हानं छिकपिं नाप चाहिँ हानं हानं चाहिँ जोडे जुइगु चाहिँ जिं वचनबद्धता बिया आः जि थनं बिदा काये। धन्यवाद, नमस्कार, भिन्तुना।